तिमिसंग एकपटक झगडा गर्नु मन छ। तिमिसंग एकपटक झगडा गर्नु मन छ। मेरो अबोध हृदयलाई किन दुखायो सोध्नु मन छ। धोका मैले दिएको होइन तिमीलाई, तिमीले नै सम्बन्ध तोडेर गएको हो भन्नु मन छ। तिमी बाहेक कसैको हुन नपरोस् भनी भगवानसँग प्रार्थना गरेको तिमीलाई के थाहा, त्यो भन्नु मन छ। तर सब बेकार छन् मेरा प्रश्नहरू अनि कुनै अर्थ छैनन् तिनका उत्तरका, किनभने तिमी मबाट धेरै टाढा गइसक्यौ। तर आज पनि तिमीलाई नै म सम्झिन्छु। तिमीसँग बिताएका हरेक पल याद छ मलाई। तिमीले बोलेका एक एक शब्द अझै भुलेकी छैन। तिमीसँग टाढिनु पर्दा म कति रोएको थिएँ तिमीले अन्दाज पनि गर्न सक्दैनौ। तिमीलाई मेरो यादले कति सतायो त्यो थाहा छैन, तर म अझै सपनीमा तिमीलाई नै देख्ने गर्छु। दोषी तिमी मात्र हो भन्न खोजेकी मैले होइन। भूल मैले पनि गरेँ शङ्काको बिउ रोपेर। म त अज्ञानी थिएँ, तिमीले बुझाउन सक्थ्यौ, तर अफसोस तिमीले मेरो शङ्कालाई वास्तविकतामा परिणत गरिदियौ। मेरो शङ्का वास्तविकतामा परिणत हुँदा अझ कति पीडा थपियो होला तिमी अन्दाज लगाउन पनि सक्दैनौ। सायद भाग्य लेख्नेलाई यही मन्जुर थियो। तिमीलाई म के दोष दिउँ? त्यसैले हामी टाढियौँ। तिमी अर्कैको भयो। गुनासो अब तिमीसँग पनि केही छैनन् मेरा। तिमीसँग टाढिएर धेरै कुरा बुझ्ने मौका पाएँ, जीवनलाई अझ नजिकबाट बुझ्ने मौका पाएँ। त्यसैले धन्यवाद तिमीलाई, जीवनको महत्त्वपूर्ण पाठ सिकाइ गएकोमा। तिमी बिना एक पल बाँच्न सक्दिन भन्ने भ्रम तोडिदिएकोमा। प्रेम गर्न मैले तिमीबाट सिकेकी हुँ, यो सत्य हो। त्यसैले यो मनमा रहिरहनेछौ सधैँ यो जुनीमा। दुःख नमान्नु तिमी मेरो लागि, म एक्लै छैन। दुःख नमान्नु तिमी मेरो लागि, म एक्लै छैन। तिमी नभए पनि तिम्रा याद छन् मेरा साथी। यस्तै रहेछ, एकसँग नबिछोडी अर्को भेट नहुने रहेछ। यस्तै छ जीवन, निरन्तर बहने खोला जस्तै। एक दिन समुद्रमा मिल्ने आश लिई निरन्तर दौडिरहेछ, निरन्तर दौडिरहेछ।